जय मसीह। आज 4 डिसेम्बर 2020 तदनुसार 19 मक्सिर 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अगुवाई। आज हामी परमेश्वरको वचन यूहन्ना 14:15-27 पाठ गर्नेछौँ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग वास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। यूहन्ना 14:26 लेखिका यहाँ जोड दिनुहुन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष अघि म र मेरो परिवारले केही अनाथ बालिकाहरूलाई धर्म सन्तानको रूपमा हुर्काउने निर्णय गरेका थियौँ, तर हरेक पटक ती बालिकाहरूको अभिभावक फेला पर्दथे र एकपछि अर्को गर्दै उनीहरू हामीबाट फिर्ता लगिन्थे। तब प्रेमले भरिएर हामी तिनीहरूसँगको बिछोडमा दुखित हुने गर्दथ्यौँ। त्यसको केही समयपछि तिनले भावनात्मक रूपमा हामीलाई अलि अप्ठ्यारो पारेको कारणले गर्दा हामीले अब उपरान्त बालबालिकाहरूलाई नअपनाउने निर्णय गर्यौँ। तर एक दिन पुनः एकजना समाजसेवी मित्रले मैले पढाउने स्कुलमा फोन गरेर एकजना 4 वर्षीय नानीलाई केही समय पालिदिनु पर्यो भनी आग्रह गरिन्, जसका दाजुभाइ अन्तै अनाथ आश्रममा पालिएका थिए। तर मैले ती मित्रलाई आफूले देखरेख गर्ने काम छाडिसकेको कुरा बताएर फोन राखिदिएँ। त्यसपछि जब म अलि तनावमा हुँदै आफ्नो कक्षामा फर्किएँ, तब एकजना विद्यार्थी आएर मलाई अँगालिन् र भनिन्, म्याम तपाईँ कति असल हुनुहुन्छ। त्यो कुरा सुन्ने बित्तिकै कसैले मलाई एक बाल्टी चिसो पानी मुखमा खन्याएको जस्तो आभास मैले गरेँ। म असल? मैले भर्खरै एउटी 4 वर्षीय बालिकालाई तिरस्कार गरेकी छु। त्यसबेला मैले पवित्र आत्माको आवाजको अगुवाई खोजिरहेकी थिएँ र फलस्वरूप अन्तमा मैले उक्त समाजसेवी मित्रलाई पुनः फोन गरेर उनीहरूले छिटोभन्दा छिटो स्थायी रूपमा त्यस बालिकाको निम्ति घर खोजी गरिदिने हो भने मात्र आफू ती बालिकाको देखरेख गर्न तयार रहेको कुरा बताएँ। यद्यपि उनको निम्ति त्यसपछिको स्थायी घर कहिले फेला परेन। पवित्र आत्माको अगुवाईबाट निर्णय गरेर मैले घर ल्याएको ती सानी बालिका आज हामीसँगै हुर्किएर 14 वर्षकी सुन्दर किशोरी भइसकेकी छिन्, जसले हाम्रो पारिवारिक जीवनमा निकै धेरै खुसी र आशिष पनि ल्याएकी छिन्। आमेन। आजको विचार, जब म पवित्र आत्माको अगुवाईलाई सुन्दछु तब म ख्रीष्टको सेवा गरिरहेको हुँदछु। प्रार्थना। अनुग्रही परमेश्वर, पवित्र आत्माको अगुवाईलाई पछ्याएर आफ्नो वरिपरि रहेका कमजोर मानिसहरूलाई वास्ता गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका अन्ना सिल्भिया, पोर्टोरिको, अमेरिका। आजको प्रार्थनाको विषय बाल बालिकाहरूलाई धर्म सन्तानको रूपमा ग्रहण गर्ने परिवारको निम्ति।